हेलो एभ्रिवान, साथीहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई टिकटकबाट कसरी पैसा कमाउने एकदम रियल रहेको छ, यो कुन तरिकाले चाहिँ हामीहरूले मजाले पैसा कमाउन सकिन्छ भन्ने बारेमा बताउन गइरहेको छु। तपाईहरुले यहाँनिर स्क्रिनमा देखिरहनु भएको छ $134, यो चाहिँ म तपाईहरुलाई देखाइरहेको छु। यहाँनिर चाहिँ यो 7 डेजमा क्लिक गरेँ भने मैले 5 रुपियाँ र 30 डेजमा क्लिक गरेँ भने 88 र अल टाइममा क्लिक गरेँ भने 134 देखाइरहेको छ। अब यहाँनिर चाहिँ तपाईले तलतिर चाहिँ धेरै खालका भिडियोहरू देख्न सक्नुहुन्छ। यो चाहिँ मैले टिकटकमा अपलोड गरेका भिडियोहरू रहेका छन्। ती भिडियोमा चाहिँ तपाईले यहाँनिर थोरै अर्निङ भएको पनि देख्न सक्नुहुन्छ। यो चाहिँ अब यस्तो खालको आइडी कसरी बनाउने, यो टिकटकमा चाहिँ पैसा आउने कसरी गराउने भन्ने बारेमा चाहिँ म तपाईहरूलाई बताउने छु। तर त्योभन्दा पहिला यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक पनि गर्न नबिर्सनुहोला र मन परे सेयर पनि गर्नुहोला। अब चाहिँ म तपाईहरूलाई छोटो तरिकाले बताउन गइरहेको छु। यदि तपाईको पुरानो टिकटक आइडी छ भने त्यो पुरानो टिकटक आइडी खोल्दाखेरि अथवा चाहिँ पहिले खोलेको थियो र अहिले चाहिँ तपाईँ जापान हुनुहुन्छ अथवा युएसए हुनुहुन्छ हैन, जुन जुन देशमा चाहिँ यो फिचरहरू दिएको छ हैन त्यो देशहरूमा देखिन्छ। यहाँनिर क्रिएटर रिभर्स प्रोग्राम अथवा पैसा आउने जुन अप्सन रहेको हुन्छ त्यो चाहिँ देखिन्छ। यदि तपाईँ चाहिँ जुन देशमा हुनुहुन्छ त्यो देशमा चाहिँ त्यो खुलाएको छैन अथवा चाहिँ त्यो फिचर दिएको छैन भने त्यहाँ चाहिँ यो हुँदैन। अब त नभएको ठाउँमा चाहिँ कसरी लिने त भन्दाखेरि त्यसको लागि चाहिँ तपाईँले एउटा VPN download गरेर VPN बाट चाहिँ तपाईँले लोकेसन चेन्ज गरेर मजाले नयाँ आइडी बनाउनु पर्ने हुन्छ र नयाँ आइडी बनाइसके पछाडि यस्तै खालको फिचर निस्किन्छ र त्यस पछाडि चाहिँ त्यसबाट तपाईँले भिडियो राख्दै जानुभयो भने र त्यसको पनि क्राइटेरियाहरू हुन्छ, 10,000 फलोवर्स पुर्याउनु पर्ने हुन्छ र त्यस सँगसँगै फेरि तपाईँले भिडियो अपलोड गर्दाखेरि 1 मिनटभन्दा लामो भिडियोहरू अपलोड गर्नुपर्ने हुन्छ, तब मात्रै बल्ल अर्निङ हुन सुरु हुन्छ। र अब चाहिँ कसरी खोल्ने त नयाँ आइडी भनेर म तपाईँलाई सिकाउन गइरहेको छु। त्यसको लागि चाहिँ सबभन्दा पहिले चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ VPN super unlimited भनेको छ। यो खालको चाहिँ VPN तपाईँले डाउनलोड गर्नु होला है। डाउनलोड गरिसके पछाडि यहाँनिर म क्लिक गरेँ। क्लिक गरिसके पछाडि अब चाहिँ यहाँनिर म तपाईँहरूलाई देख्न गइरहेको छु यस्तो खालको विज्ञापनहरू आउँछ, यसलाई कट गर्नुहोला। यहाँनिर म तपाईँलाई देख्न गइरहेको छु फास्टर लोकेसन भनेको छ, फास्टर लोकेसनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि अब तपाईँले यहाँनिर चाहिँ युनाइटेड स्टेट अथवा युएस न्युयोर्क भनेको छ, यसमा क्लिक गर्नुहोला। यो मध्ये चाहिँ जुनमा क्लिक गर्दा नि हुन्छ है, युएसएको चाहिँ लोकेसन चेन्ज गर्नुपर्ने हुन्छ। अब चाहिँ यति गरिसके पछाडि चाहिँ अब मेरो यहाँनिर कनेक्ट हुन सुरु भयो, यहाँनिर कनेक्ट भइसक्यो युएसएको। यति गरिसके पछाडि अब चाहिँ तपाईँ फेरि कुनै पनि ब्राउजरमा जानुपर्ने हुन्छ, क्रोम अथवा सफारी हैन, तपाईँको ब्राउजर जहाँनिर छ डाइरेक्ट गुगलमा गएर पनि गर्न सकिन्छ है, त्यहाँ जानु होला तपाईँ। त्यहाँ गइसके पछाडि tiktok.com भनेर तपाईँले यहाँनिर सर्च गर्नुहोला। अब तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ लगइन भनेर आउँछ है, प्रोफाइलमा जानु होला। प्रोफाइलमा गइसके पछाडि लगइन गर्ने आउँछ यहाँनिर। त्यस पछाडि चाहिँ तपाईँले लगइनमा क्लिक गर्नुहोला। अब लगइनमा क्लिक गरिसके पछाडि फेरि यहाँनिर यस्तो इन्टरफेस खोल्छ हैन। र त्यस पछाडि चाहिँ अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, गुगलबाट खोल्दा पनि हुन्छ, नम्बरबाट खोल्दा पनि हुन्छ, फेसबुकबाट खोल्दा पनि हुन्छ है। अब चाहिँ यसमा चाहिँ सबभन्दा मेन त के छ भन्दाखेरि यदि तपाईँले फोन नम्बरबाट खोल्दै हुनुहुन्छ भने पहिला खोलेको कुनै पनि तपाईँले टिकटकमा पहिले अलरेडी नम्बर राख्नुभएको छ अथवा खोल्नुभएको छ भने त्यो हुँदैन। फेरि तपाईँले जिमेलबाट पनि तपाईँले पहिले खोल्नुभएको छ भने त्यो पनि हुँदैन। एकदम फ्रेस चाहियो, जे छ फ्रेस चाहियो। फेसबुकबाट पनि तपाईँले पहिले खोल्नु भएको छ भने त्यो पनि हुँदैन है। हरेक उसबाट चाहिँ तपाईँले नयाँ तरिकाले खोल्नु पऱ्यो कि नम्बर पनि नयाँ हुनु पऱ्यो, फेसबुक पनि नयाँ हुनु पऱ्यो, अथवा पहिले नखोले कहिले पनि नखोलेको टिकटक अनि गुगल पनि गुगल आइडीको जुन जिमेल आइडी पनि नयाँ हुनु पऱ्यो, फोन नम्बर सबै नयाँ हुनु पऱ्यो है। अब मेरो चाहिँ नयाँ एउटा फोन नम्बर छ। अब म यहाँनिर युजर फोन भनेको छ होइन, यसमा क्लिक गरेँ। यसमा क्लिक गरिसके पछाडि यतापट्टि साइडमा तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर जुन मैले यहाँ देखाइरहेको थिएँ, यो चाहिँ आफ्नो देश चेन्ज गर्नुपर्ने हुन्छ। जस्तो कि तपाईँसँग रहेको नम्बर अहिले भर्खर जुन नम्बर छ त्यो तपाईँ अहिले कुन देशमा हुनुहुन्छ अथवा कुन नम्बर राख्न चाहनुहुन्छ, कुन देशको, नेपालको राख्न चाहनुहुन्छ भने नेपालमा क्लिक गर्नुहोला, इन्डियाको छ भने इन्डिया क्लिक गर्नुहोला। जुन देशमा चाहिँ तपाईँ देशको नम्बर राख्न चाहनुहुन्छ त्यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। मैले चाहिँ सरी यहाँनिर चाहिँ म यहाँ अहिले जुन देशमा छु त्यसको राख्न गइरहेको छु, यो भयो। र त्यस पछाडि यहाँनिर चाहिँ फोन नम्बर राख्नुहोला र त्यस पछाडि मैले लगइनमा क्लिक गरेँ। अब लगइनमा क्लिक गरिसकेपछि यसमा कोड आउँछ है। तपाईँले जिमेल आइडीबाट खोल्नु भएको छ भने पनि त्यसमा पनि कोड आउँछ र फोन नम्बरबाट खोल्नु भएको छ भने त्यसमा पनि कोड आउँछ। यहाँ कोड आइसकेको छ है। यहाँनिर अब मैले कोड हान्न गइरहेको छु, कति थियो 86, 8693। अब मैले यसमा क्लिक गरिसके पछाडि यहाँनिर चाहिँ क्रिएट एकाउन्ट भनेको छ, यसमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि अब तपाईँको चाहिँ जन्ममिति राख्नुपर्ने हुन्छ। जन्ममिति कस्तो भन्दाखेरि यदि तपाईँ चाहिँ एकदम थोरै राख्नुभयो भने फेरि के हुन्छ भन्दाखेरि जस्तो 18 भन्दा चाहिँ माथि गर्नु पऱ्यो तपाईँको उमेर है, जति भए पनि। त्योभन्दा तल भयो भने फेरि हुँदैन है, फेरि त्यसको पनि फेरि रुल्सहरू हुन्छ होइन, त्यही भएर हुँदैन। अब मैले यति राखिदिएँ है। र त्यस पछाडि नेक्स्टमा क्लिक गर्नु होला। अब नेक्स्टमा क्लिक गरिसके पछाडि अब म तपाईँलाई यहाँनिर चाहिँ फेरि यहाँ पासवर्ड देख्न सक्नुहुन्छ। तपाईँ पासवर्ड आफ्नो तरिकाले राख्न सक्नुहुन्छ। एउटा यस्तो खालको पासवर्ड राख्नुहोस् कि जो कि अलिकति एउटा क्यापिटल है, क्यापिटल उसमा राख्नु होला। अनि त्यस पछाडि नम्बर पनि राख्नु होला। यति गरिसके पछाडि नेक्स्टमा क्लिक गर्नु होला। अब नेक्स्टमा क्लिक गरिसके पछाडि तपाईँले यहाँनिर चाहिँ नाम राख्न पनि सक्नुहुन्छ र यत्तिकै नराखिकन स्किप गर्न पनि सक्नुहुन्छ। माथिपट्टि स्किप देखाइरहेको छ यहाँ माथिपट्टि, यहाँनिर यसमा चाहिँ तपाईँले क्लिक गरेर स्किपमा क्लिक गरेर लगइन गर्न सक्नुहुन्छ। अब लगइन भइसकेको छ है। अब लगइन भइसके पछाडि अब चाहिँ मैले फेरि के गर्छु त भन्दाखेरि यहाँबाट त्यो फिचरहरू हेर्न सकिँदैन, किन भन्दाखेरि त्यो यहाँनिरबाट यताबाट चाहिँ देखिँदैन। अब फेरि हामीहरू टिकटकमा गएर खोल्नु पर्यो। टिकटकमा गएर खोल्दाखेरि कसरी खोल्ने त भन्दाखेरि अब आफ्नो पुरानो टिकटकमा जाने, त्यहाँ गइसके पछाडि माथिपट्टि यहाँनिर चाहिँ यो जुन नाम देखिन्छ त्यो नाममा क्लिक गर्ने, त्यस पछाडि फेरि एड अकाउन्टमा क्लिक गर्ने र एड अकाउन्टमा क्लिक गरिसके पछाडि यहाँनिर चाहिँ त्यो कोड जुन कन्ट्रीको तपाईँले राख्नुभएको थियो अघि भर्खर होइन, त्यो कन्ट्री तपाईँले चुज गर्नु होला। यहाँनिर यो त मैले नम्बरबाट खोलेको हुनाले नम्बरको म तपाईँहरूलाई बताइरहेको छु। यदि तपाईँले चाहिँ फेसबुकबाट खोल्नुभएको छ भने फेसबुकमा क्लिक गर्नुहोला उताको जस्तै, र गुगलबाट खोल्नुभएको छ भने अथवा जिमेलबाट खोल्नुभएको छ भने जिमेल उतापट्टि जुन हान्नुभएको थियो त्यही हान्नुहोला। अनि कन्टिन्यूमा क्लिक गर्नुहोला। अब मैले कन्टिन्यूमा क्लिक गरेँ। कन्टिन्यूमा क्लिक गरिसके पछाडि फेरि कोड आउँछ है, फेरि कोड आउँछ। कोड आइसके पछाडि अब तपाईँले यहाँनिर चाहिँ यो कोठा कोठामा देखाइरहेको हुन्छ, त्यो कोडलाई चाहिँ यहाँ राख्नुहोला। फेरि आएको छ, मैले राखेँ र त्यस पछाडि यो अटोमेटिक आफै लगइन हुन्छ है। लगइन भइसके पछाडि यहाँनिर ओकेमा क्लिक गर्नुहोला र त्यस पछाडि चाहिँ यहाँनिर थ्री डटमा क्लिक गर्नुहोला। माथिपट्टि थ्री डटमा क्लिक गर्नुहोला, टिकटक स्टुडियोमा जानुहोला। त्यस पछाडि अब तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ क्रिएटर रिवार्ड प्रोग्राम भन्ने अप्सन आएको छ र यसमा क्लिक गरेर म तपाईँहरूलाई देखाउँछु, अझै पनि राम्रोसँग बुझाउँछु म तपाईँलाई। यहाँनिर चाहिँ एकदम क्लियर तरिकाले भनिरहेको छ 18 वर्षभन्दा माथि हुनु पर्यो। यो चाहिँ क्लिक राइट भइसकेको छ, किनभने यो आइडी खोल्दाखेरि हामीले 18 वर्षभन्दा माथि बनाइसक्यौँ है। अनि माथिपट्टि यहाँनिर भिडियो पनि 1 मिनटभन्दा प्लस बढीको हुनु पर्यो भनेर भनिरहेको छ। अनि त्यस पछाडि चाहिँ यहाँनिर चाहिँ 10,000 भन्दा चाहिँ बढी फलोवर्स हुनु पर्यो भनेको छ होइन, पुग्नु पर्यो भनेको छ। र 30 दिनमा चाहिँ 1 लाख भ्युज भनेको छ। 30 दिनमा 1 लाख भ्युज चाहिँ तपाईँको 10,000 पुग्ने बेलासम्म त 30 दिनमा 1 लाख भ्युज त मजाले पुगिहाल्छ, यसमा टेन्सन छैन। 10,000 चाहिँ कसरी पुर्याउने भन्ने कुरा एकदम छिटो चाहिँ 10,000 पुर्याउनु पर्यो र त्यस पछाडि अरू कुरा भनेको अटोमेटिक भइहाल्छ। र त्यस पछाडि 1 मिनटभन्दा लामो भिडियो हाल्दै जानुभयो भने अनि यहाँनिर यो सबै मोनिटाइजेसनको इनेबल गर्न भन्छ। त्यसपछि चाहिँ खासै त्यस्तो केही छैन, इनेबल गर्नको लागि चाहिँ धेरै चिजहरू राख्नुपर्ने केही हुँदैन। त्यही पनि मैले चाहिँ अरू अरू भिडियोमा पनि म लिनेछु कसरी चाहिँ हामीहरूले मोनिटाइज गर्ने अथवा कसरी चाहिँ यसमा फर्म भर्ने भन्ने कुरा पनि, त्यहाँ ब्याङ्किङहरू कसरी कनेक्ट गर्ने भनेर म तपाईँलाई आगामी भिडियोहरूमा बताउने छु। यसरी चाहिँ हामीहरूले मजाले पैसा कमाउन सकिन्छ। यो एकदम रियल हो, कुनै फेक होइन। यदि तपाईँलाई भिडियो राम्रो लाग्यो भने पक्कै पनि च्यानललाई सब्सक्राइब गर्नुहोला रामवीर ब्रो युट्युब च्यानललाई, र त्यसै गरी मन परे लाइक गर्नुहोला, सेयर पनि गर्न नबिर्सनुहोला। धन्यवाद। जय नेपाल।